नेपाली नयाँ वर्ष 2083 सालको स्वागतमा पोखराको लेक साइडमा फेवा नववर्ष महोत्सव आयोजना गरिएको छ, जुन चैत 29 गते भोलिदेखि वैशाख 1 गते नयाँ वर्षको दिनसम्म महोत्सव जारी रहनेछ। र अहिले यति बेला हामी चैतको 28 गते लेकसाइड एरियामा जुन सडकमै खाउँ, सडकमै रमाउँ, सडकमै नाचौँ भन्दै सडकमै महोत्सव गर्न लागि यो सडकमा रहेका छौँ र सडक लेकसाइडको यो 3.5 किलोमिटरको सडकलाई सिँगारेर चटक्क पारिएको छ र महोत्सव भोलिदेखि सुरु हुँदैछ। नेपाल सरकारका पर्यटन मन्त्री जो कास्की पोखरा निवासी नै हुनुहुन्छ, कास्की निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित गणेश पौडेल पर्यटन मन्त्री हुनुहुन्छ र उहाँले कार्यक्रम उद्घाटन गर्ने भन्ने जानकारीमा आएको छ। पोखराको लेकसाइडलाई सिँगारिएर झकिझकाउ पार्ने काम भइरहेको छ र आजको बेलुकीसम्ममा लेकसाइड सिँगारेर चिटिक्क दुबई जस्तो बनाइनेछ र भोलिदेखि महोत्सव पनि सुरु हुँदैछ। 3 दिनसम्म आयोजना गरिएको महोत्सवमा स्थानीय कलाकारहरूले सांस्कृतिक मनोरञ्जन गर्नेछन् भने गण्डकी प्रदेश लगायतको संस्कृति कला झल्किने खानाहरूलाई प्रस्तुत गरिने महोत्सवमा होटल सङ्घ पोखराले जनाएको छ र 3 दिनसम्म भरपूर मनोरञ्जन गर्नुको साथै यो महोत्सवको लागि करिब 3 लाख आन्तरिक पर्यटकहरू महोत्सव अवलोकन गर्न पोखरा आउने भन्ने आयोजकले जानकारी दिएको छ। र पोखरा महोत्सव यो फेवा नववर्ष महोत्सव 21औं संस्करणको हुँदैछ। यो पटक 21 वर्ष, विगत 21 वर्षदेखि यो महोत्सव आयोजना गरिएको छ। महोत्सव आयोजना गर्नुको उद्देश्य नेपाली नयाँ वर्षलाई भव्यताका साथ स्वागत गर्ने एउटा संस्कार बसाल्नको लागि पनि यो महोत्सव सञ्चालन हुँदै आएको छ। र महोत्सवकै अवसरमा पर्यटन दौड, रस्साकसी लगायतका दौडहरू पनि समावेश गरिएको छ, खेलकुद पनि समावेश गरिएको छ। यो मेन कार्यक्रम हुने उद्घाटन सत्र हुने स्थलमा आइसकेका छौँ र यहाँ तयारीको काम भइरहेको छ। तयारीलाई एकदम तीव्रताका साथ तयार पारिएको छ। हामीहरूले यो भिडियोमा पनि देखिरहेका छौँ। 21औं संस्करणको फेवा नववर्ष महोत्सव हुँदैछ चैत 29 देखि वैशाख 1 गतेसम्म र भव्यताका साथ नयाँ वर्ष, नेपाली नयाँ वर्षलाई स्वागत गर्दै यो महोत्सव पनि समापन हुने होटल सङ्घ पोखरा, आयोजक होटल सङ्घ पोखराले जनाएको छ। र महोत्सवको लागि भनेर यो 3.5 किलोमिटरको लेक साइडको क्षेत्रलाई एकदमै सिँगारेर चट्ट बनाइएको छ, जहाँ पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू आएर सडकमै हिँडेर सडकमै यहाँको पोखरेलीको आतिथ्यलाई स्वीकार्दै यहाँको खाना, स्थानीय खानाको स्वाद लिँदै मनोरञ्जन लिँदै 3.5 किलोमिटर क्षेत्रमा पैदल यात्रा गरेर नै नयाँ वर्ष मनाउन सक्नुहुनेछ। र भोलिदेखि हुने महोत्सवको लागि तयारी भव्य रूपमा भइरहेको छ। यति बेला तयारीको अन्तिम अन्तिम चरणमा पनि पुगेको छ।